हेलो एन्ड नमस्ते। आजको यो टियर्स टकको अर्को एपिसोडमा हजुरहरू सबैजनालाई स्वागत छ। म चाहिँ अशोक ढकाल र आज चाहिँ मसँग एउटा नयाँ स्पेसल गेस्ट हुनुहुन्छ। उहाँको नाम चाहिँ रश्मि रहेको छ र रश्मिजीसँग चाहिँ आज हामीले विभिन्न विषयहरूमा कुराहरू गर्नेछौँ र सधैँ चाहिँ टियर्स टकमा आज पनि हामीले लाइफका स्ट्रगलहरूका बारेमा कुराहरू गर्नेछौँ र रिलेसनसिप बोन्डिङ्सहरूका कुराहरू पनि रहनेछन् र आजको एपिसोड पक्कै पनि स्पाइसी हुनेछ र हजुरहरूले हेरिदिनुहुन्छ पुरै भन्ने मैले विश्वास लिएको छु। Welcome रश्मिजी, हजुरलाई स्वागत छ।
Thank you Ashokji.
सन्चै आरामै हुनुहुन्छ?
हजुर हजुर नि।
हजुर ठिक छ। के अरे अहिले के गर्दै हुनुहुन्छ हजुर?
अहिले चाहिँ म रिसेन्टली नाटक गरिरहेको छु।
हजुर।
एक चिहान।
एक चिहान।
हजुर।
एक चिहान भनेको हाम्रो पहिला 11 क्लासमा हामीले पढेको वाला स्टोरी हो, नानु थङ्कु र डाक्टर गोदत्त प्रसादको हो।
हो, यस राइट। अहिले चाहिँ 12मा छ, त्यो बेला चाहिँ 11मा थियो भन्नुहुन्थ्यो।
हजुर हो। हामीले त्यो बेलामा पढ्दाखेरि त त्यसमा चाहिँ एज डिफ्रेन्सको कुराहरू देखाएको थियो। रिलेसनसिपमा चाहिँ कहिलेकाहीँ बिहे गर्ने मान्छे आफूभन्दा धेरै सानो हुँदाखेरि सोसाइटीले कस्तो नजरले हेर्छ अथवा दुईजनाको रिलेसनसिपमा चाहिँ के कस्ता मिसअन्डरस्ट्यान्डिङ हुन्छ भन्ने खालका कुराहरू हामीले पढेका थियौँ है।
हजुर।
अनि त्यो रोलमा चाहिँ हजुर कस्तो के को रोल चाहिँ प्ले गर्दै हुनुहुन्छ?
म चाहिँ त्यसमा नानी थङ्कु।
नानी थङ्कु भनेपछि डाक्टर गोदत्त प्रसादको पार्टनर नानी थङ्कु है, को एक्टर।
हजुर। को एक्टर। यस।
अहिले को एक्टर भनौँ, तर त्यो जुन क्यारेक्टर छ त्यो त गोदत्त प्रसादको पार्टनर हो, पार्टनरको क्यारेक्टर हो।
हो हो।
जस्तै यो चाहिँ रियल लाइफमा कतिको पोसिबल छ, कतिको सम्भव छ यो धेरै एज ग्यापमा चाहिँ मान्छेहरू बिहे गर्छन् अथवा रिलेसनसिपमा बस्छन्, कतिको गाह्रो हुन्छ जस्तो लाग्छ हजुरलाई चाहिँ?
दुई बिच अब सम्बन्ध उहाँहरू आफूले आफूलाई एक्सेप्ट गर्छ भने चाहिँ गाह्रो छैन। अब समाजको हिसाबले हेर्ने हो भने चाहिँ फेरि गाह्रो नै छ अहिलेको समयमा।
गाह्रो नै छ है। इभन फ्यामिली मेम्बरहरूले पनि त आफूभन्दा धेरै ठुलो मान्छेहरूसँग चाहिँ नजानु अथवा बिहे गर्दाखेरि कति हर्डल्सहरू आउँछ, महिलाले धेरै कुराहरू सहनुपर्छ भन्ने कुराहरू सुनिन्छ नि हामीले फ्यामिली मेम्बरहरूबाट पनि। यो चाहिँ अब जस्तै नानी थङ्कुको रोल गर्दै गर्दाखेरि हजुरलाई त्यो क्यारेक्टरको डोमिनेन्स अथवा चाहिँ क्यारेक्टरले आफूमाथि अथवा आफ्नो क्यारेक्टरमाथि गरेको डोमिनेन्स चाहिँ कस्तो लाग्यो?
हजुर। क्यारेक्टर चाहिँ अब म 17 वर्षको हो। अनि फ्यामिलीले चाहिँ अब पहिला त पुलपुलाएर नै हुर्काएको हो क्यारेक्टरको हिसाबमा। अनि पछि जब आफूभन्दा ठुलो अब दुईवटा तिनवटा छोरछोरी भएको बाउसँग त्यो प्रेममा छ भने थाहा पाएपछि चाहिँ एकदमै त्यो घरमै थुनेर राख्ने, एकदम गाली दबाबमै राखेको हो फेरि एकदमै क्यारेक्टरलाई त।
यो त एज डिफ्रेन्स मात्रै भन्दा पनि यो त age difference as well as extra marital अफेयरको पनि कुरा भयो होइन?
त्यो पनि समाजले हेर्ने।
डाक्टर गोदत्त प्रसादको त बिहे भइसकेको थियो नि त पहिले, छोराछोरी पनि छ नि त।
छोराछोरी पनि, श्रीमती पनि।
अनि यो जस्तै हजुर एज अ फिमेलको पर्सपेक्टिभबाट कुरा गर्दाखेरि जो मेल जसको चाहिँ पहिल्यै आफ्नो एउटा सुखी परिवार छ, जसको छोराछोरीहरू छन्, यस्तो मान्छेप्रति महिलाको फिलिङ्स आउँछ?
आउँदो रहेछ।
आउँदो रहेछ। हजुरलाई चाहिँ कस्तो लाग्छ पर्सनल बेसिसबाट चाहिँ त्यस्तो हुन पोसिबल छ? कुनै सिचुएसनले त्यस्तो गर्न सक्छ?
सक्छ सक्छ।
सक्छ जस्तो लाग्छ। यो चाहिँ के के कुराहरूले, जस्तै 17 वर्षको एज भनेको त एउटा कुरकुरे बैंसको उमेर हो नि त होइन? त्यो बैंसकै जालझेल हो त,
त्यो हो, भरभराउँदी तरुनी हो नि त, त्यो केही थाहा नै हुँदैन।
त्यो हो जस्तो लाग्यो। हजुर।
अनि त्यो बेला त अब जसले ललाइ फकाइ गरे पनि ए हो भन्ने टाइपको
महिलाहरू त्यति सोझी हुन्छन्,
त्यो क्यारेक्टरले चाहिँ हो भन्यो।
क्यारेक्टरले चाहिँ त्यस्तो देखियो।
हो।
अनि हजुर चाहिँ कतिको स्ट्रङ हुनुहुन्छ आफू पर्सनल्ली? हजुरलाई चाहिँ यो रिलेसनसिपका कुराहरू आउँदाखेरि हजुरले चाहिँ फेभरेबल कन्डिसनभन्दा बाहिरको कन्डिसन हो नि त यो त, एक्स्ट्रा म्यारिटल अफेयर भएको अफेयर हुने खालको केस र बच्चा बच्ची भइसकेको मान्छे एक हिसाबले त अर्कैको मान्छे हो नि त ऊ त होइन, परपुरुष, अर्कैको मान्छे, अर्कैको व्यक्ति, अर्कैको श्रीमान, अर्कैको बुवा, अर्कैको रेस्पोन्सिबिलिटी काँधमा बोकेको मान्छेले आफ्नो रेस्पोन्सिबिलिटी पुरा नगरिराखेको अवस्था हो नि त।
हो।
अनि यो अवस्थामा हजुरको हात थामेर हजुरको रेस्पोन्सिबिलिटी पुरा गर्छ, हजुरका इच्छा आकाङ्क्षा, खेल्ने कुद्ने उमेरको इच्छा आकाङ्क्षा पुरा गर्न सक्छ जस्तो लाग्छ?
हजुर। गर्यो।
गर्यो?
लाग्छ, लाग्छ। किनकि अब उहाँले त मलाई लिन नै आउनु भएको हो कि जाम हामी भागौँ भनेर। अनि त्यो समयमा चाहिँ मैले आफ्नो स्ट्यान्ड लिएको हो। एज एन क्यारेक्टर चाहिँ अब दाईहरूले पनि गाली गर्नुभयो, अनि उहाँको श्रीमतीले पनि सम्झाउनु भयो।
हजुर,
अनि त्यो भएपछि चाहिँ एउटा महिलालाई चाहिँ त्यसमा स्ट्रङ आफ्नो स्ट्यान्ड लिनुपर्छ है भनेर चाहिँ राइटरले चाहिँ एउटा छोड्नु भएको छ।
हजुरलाई चाहिँ यदि पर्सनल्ली त्यस्तै खालको केस हजुरको जिन्दगीमा आएको भए हजुरले चाहिँ त्यसलाई कसरी लिनुहुन्थ्यो, कसरी चाहिँ हजुर अगाडि बढ्नुहुन्थ्यो होला?
त्यो सिचुएसनमा त म फर्स्टमा त अब म त्यो प्रेममै बस्थिनँ। अनि इफ त्यस्तै सिचुएसन आएको भए चाहिँ म त्यही नै गर्थेँ, जसरी नानी थङ्कुले गरेको जसरी
यो नानी थङ्कुले गरेको जस्तै गर्नुहुन्थ्यो होला।
आफ्नो स्ट्यान्ड लिन्थेँ।
जस्तै त्यो नानी थङ्कुको जुन बिहेभियर छ अथवा जुन चाहिँ डिसिजन प्याटर्न छ त्यो यसो एनालाइज गर्दाखेरि सुरुमा चाहिँ कुरकुरे बैंसको चक्करमा लागेर उनले जे गरिन्, तर अन्त्यमा गएर उनले आफ्नो स्ट्यान्ड लिइन्, आफ्नो फ्यामिलीको पक्ष लिइन्।
हजुर।
अन्तत त्यसरी भन्ने हो भने प्रेममा उनले धोका दिइन् डाक्टर गोदत्त प्रसादलाई भन्न मिल्छ हामीले।
धोका भन्दा पनि अब प्रेम चाहिँ साँचो थियो, तर प्रेम गर्ने मान्छे चाहिँ गलत भइदियो।
मान्छे गलत भयो कि समय गलत भयो?
समय त अब राम्रो नै थियो, तर प्रेम गर्ने व्यक्ति चाहिँ गलत भइदियो। त्यो कारणले चाहिँ प्रेमै अन्त्य गर्नै ठिक जस्तो लाग्यो।
प्रेम नै अन्त्य गर्न ठिक जस्तो। जस्तै यो मात्रै सिचुएसन होइन, कति सिचुएसन हुन्छन्, जस्तै घर परिवारले नमानिदिँदाखेरि अथवा फरक कास्टको मान्छे भएको कारणले अथवा अलिकति कम पढेको कारणले गर्दाखेरि अथवा कति कुराहरूको विभेदले गर्दाखेरि अहिलेको हाम्रो समाजमा एउटा ट्रु लभ चाहिँ हराइरहेको छ अथवा ट्रु लभलाई चाहिँ मान्छेले कसैले पनि गन्न छोडेको छ। अझ अहिलेको समयमा त मान्छे यति लोभी अथवा यति लालची भइसके उनीहरूलाई एउटा सुखी सम्पन्न परिवारभन्दा पनि एउटा धनाढ्य परिवार चाहिँ बढी माया लाग्छ। अनि प्रेमको चाहिँ मजाक अथवा लभलाई चाहिँ मान्छेहरूले मजाकको रूपमा लिइरहेको छन्। यो सिचुएसन चाहिँ कसरी आइरहेको छ, यसलाई चाहिँ के गर्नुपर्छ, कस्तो खालको चेन्जेसहरू चाहिँ हुनुपर्छ जस्तो लाग्छ हजुरलाई?
अब यसमा चेन्जेस त अब आफ्नै भित्रैबाट आउनुपर्ने कुरा हो। अब कतिको लाइफमा त अब त्यस्तै सिचुएसनै आउँछ कि अब परिवार रोजौँ कि पैसा रोजौँ कि माया रोजौँ, अब सबैको आफ्नो आफ्नै पोइन्ट अफ भ्यूबाट हुन्छ। मेरो केसमा चाहिँ अब पहिलो प्रायोरिटी त फ्यामिली नै हो। अब फ्यामिली पछि चाहिँ अब प्रेम पनि फेरि महत्त्वपूर्ण नै छ। अब त्यो बिचमा हेरौँ के हुन्छ, फ्यामिली र प्रेम अब मिल्यो भने हो, नत्र फर्स्ट प्रायोरिटी चाहिँ मेरो फ्यामिली नै हुन्छ।
फ्यामिली नै हुन्छ। तर यस्तो पनि छ नि सिचुएसन, जस्तै फ्यामिली पनि हामीले चुज गर्छौँ, हो ठिक हो कुरा होइन, तर भविष्यको दिनमा गएर पछि बिहे भइसकेपछि त हाम्रो अरू नै फ्यामिली हुन्छ, अर्को फ्यामिली हुन्छ। जो मान्छेले हामीले छानेको छौँ हाम्रो जीवनसाथीको रूपमा अथवा पार्टनरको रूपमा, ऊ नै हाम्रो फ्यामिलीको मुख्य मान्छे हो र उसको फ्यामिली आफ्नो फ्यामिली हो, नयाँ फ्यामिली बस्छ। देखि लिएर कतिपय कुराहरूमा चाहिँ कस्तो हुन्छ भन्दाखेरि पुरानो फ्यामिली अथवा आफ्नो जन्म दिने फ्यामिली र कर्म दिने फ्यामिली पछि गएर हामीले अब भविष्यका दिनहरूमा लिनुपर्ने डिसिजनदेखि लिएर हरेक कुराहरूमा अर्कै मान्छेको हात आउँछ। अब पछिको हिसाबले हेर्दा आफ्नै हो, तर अहिलेको हिसाबमा अथवा बिहे नगर्दै अथवा सिङ्गल भइराखेको अवस्थामा त अरू नै हो नि त होइन।
हो।
तर मरुन्जेलसम्म साथ दिने त फेरि अरू नै हो नि त। त्यो भएर उसको पनि हाम्रो लाइफको डिसिजनमा केही न केही हात हुनुपर्छ कि के लाग्छ हजुरलाई?
हुनुपर्छ। पछि साथ दिने त अब जीवनसाथी नै हो नि त।
अनि दुवैजनाको डिसिजन फरक भइदिँदाखेरि चुज गर्नुपर्ने कसलाई हुन्छ?
त्यस्तो अवस्थामा चाहिँ अब एकअर्कालाई अब बुझ्नुपर्छ जस्तो लाग्छ। यदि त्यो बुझ्नै सकेन भने चाहिँ
कस्तो कस्तो कन्डिसनमा बुझ्नुपर्छ? जस्तै कास्ट फरक भएको रिजनले गर्दा फ्यामिली हुँदैन भनेको छ भने फ्यामिलीलाई सपोर्ट गर्नुपर्छ या पार्टनरलाई?
त्यस्तो सिचुएसनमा चाहिँ एकदमै टप, एकदम टप लेभलको त्यो चाहिँ त्यो फ्यामिली चुज गरौँ कि अब लभ चुज गरौँ?
हो, फ्यामिली, अब फ्यामिली मात्रै भएन, सोसाइटीदेखि लिएर हरेक कुराहरू भयो।
सोसाइटी सबै।
जस्तै हजुर त गुरुङ समुदायबाट हुनुहुन्छ होइन, अब गुरुङ समुदायहरूले तामाङ समुदायहरूसँग बिहे गर्न त्यति रुचाउँदैनन् अहिले पनि, इभन अहिलेको अवस्थामा पनि।
यस।
अब नेवार कल्चरहरूसँग गएर बिझ्न सकिँदैन भन्छन् होइन, बाहुनहरूसँग पनि खासै हुँदैन भन्छन्, अलिक कमै देख्छौँ हामीले बिहे भइरहेको, गुरुङभित्रै नै हुन्छ गुरुङको बिहे प्राय होइन। अनि त्यो भइरहँदाखेरि हजुरको पछि गएर चाहिँ छेत्रीसँग लभ पऱ्यो अथवा हजुर चाहिँ रिलेसनसिपमा आउनुभयो भने आफ्नो फ्यामिलीलाई सम्झाउनुहुन्छ अथवा आफ्नो छेत्री बोयफ्रेन्डलाई सम्झाउनुहुन्छ, कसरी जानुहुन्छ होला हजुर?
स्टार्टिङमा त फ्यामिलीलाई नै गरिन्छ, अब पार्टनरले त बुझिहाल्नुहुन्छ। अब फ्यामिलीलाई सम्झाउँदा अब मान्नु भएन भने चाहिँ
भाग्ने?
अब हेरौँ सिचुएसन के हुन्छ, तर अहिले त्यस्तो केही सोचेको छैन।
ए, जस्तै अब कस्तो पनि हुन्छ भन्दाखेरि अब यसमा त अब हुन त अब अलि बाहिरको तरिकाले हेर्ने हो भने त इमोसनल ब्ल्याकमेलिङ जस्तो पनि देखिन्छ, तर मम्मीहरूले सानैदेखि कल्चर दिनुभएको हुन्छ होइन, आफ्नो आफ्नो खानदानभन्दा बाहिरको हेर्नु हुँदैन, आफ्नै खानदानको आफ्नै खानदानी मान्छे हेर्नुपर्छ, आफ्नै जात मिल्ने कुल घरानाको हेर्नुपर्छ भन्ने कुराहरू आउँछन् होइन।
एकदम राइट।
अब यो त एक किसिमले भन्ने हो भने त हाम्रो नेपाली कल्चर पनि हो होइन। अब तर नेपाली कल्चर भन्दै गर्दाखेरि हामी अब अहिलेको 21st सेन्चुरीमा यति साह्रो न्यारो माइन्डेड त हुन मिल्दैन। इन्टरकास्ट म्यारिज गर्दाखेरि चाहिँ बिग्रिने त खासमा त केही पनि होइन, तर जस्ट हाम्रो इथिक्सले गर्दा अथवा मोरल भ्यालुलेहरूले गर्दाखेरि मात्रै रोकिराखेको हो नि त हामीलाई। अनि यस्तो सिचुएसनमा चाहिँ जस्तै फ्यामिलीले हुँदै हुँदैन, हामीले चाहिँ गुरुङभन्दा अरूलाई छोरी दिँदैनौँ भन्ने खालको कुरा गर्नुभयो भने चाहिँ हजुरले कसरी ट्याकल गर्नुहुन्छ?
त्यो सिचुएसनमा त अब बामाकै कुरा मान्नुपर्छ होला, किनकि फ्यामिलीले अहिले मलाई यति फ्रिडम दिनुभएको छ नि त, कामको हिसाबले सबै कुरामा सपोर्ट गर्नुहुन्छ। अनि त्यो सिचुएसनमा उहाँहरूको मन टुक्रायो भने त फेरि गाह्रै पर्छ नि त।
तर अब बगेको खोला फर्किँदैन, मौका आउँछ पर्खिँदैन भन्छन्। यदि राम्रो मान्छे, जो मान्छेले चाहिँ हजुरलाई साँच्चीकै बुझ्छ, हजुरलाई साँच्चीकै माया गर्छ, हजुरले भनेको हरेक कुराहरू पुरा गर्छ, हजुरको इच्छा आकाङ्क्षाहरूदेखि लिएर हजुरको परिवारको मान मर्यादा राख्नेदेखि लिएर हरेक कुराबाट हजुरलाई साथ सपोर्ट दिइराखेको पार्टनर छ भने त्यो मान्छेको मन चाहिँ हजुरले कसरी तोड्न सक्नुहुन्छ?
हजुर। टोर्नुभन्दा पनि अब सिचुएसन हेरेर नै बुझ्नु भनेर सम्झाएर नै गर्न सकिन्छ, किनकि अब प्रेम छ भन्दैमा सँगै हुनुपर्छ भन्ने पनि छैन, अब टाढै भएर पनि प्रेम गर्न सकिन्छ। अब त्यो उनलाई चित्त बुझाएर नै गर्नुपर्छ जस्तो लाग्छ।
अनि आफ्नो अँगालोमा अरूलाई राखेर अरूलाई नै प्रेम गर्दाखेरि त्यो त धोका भएन?
धोका भन्दा नि अब अहिलेको सिचुएसनै त्यस्तै छ, अहिलेको हेर्ने हो भने आफूले साँचो प्रेम गरेको मान्छे पाउन चाहिँ धेरै गाह्रो छ।
जस्तै हजुरसँग सात फेरा लिएर बिहे गरेको हजुरको श्रीमानले हजुरलाई माया त गर्छ, हजुरलाई हजुरले भनेको कुराहरू पनि पुरा गर्छ, तर उसको मनमा अरू नै कोही सजिएको छ भने त्यो हजुरलाई मन्जुर हुन्छ?
हजुर। त्यसमा चाहिँ गाह्रै हुन्छ है फेरि।
हजुरको साइडबाट हेर्दाखेरि हजुरले चाहिँ प्रेम गर्न पाउनुभयो अरू कसैलाई, जो चाहिँ हजुरको भुपू हुनुहुन्थ्यो होइन, उसलाई प्रेम गर्न पाउनुभयो, तर हजुरको श्रीमानले गर्दाखेरि हजुरलाई गाह्रो भयो भने त हजुरको श्रीमानलाई पनि त गाह्रो होला हजुरले कसैलाई मनमा सजाउँदाखेरि।
त्यो अब मनमै हुन्छ कि त्यो कुराहरू कहिले पनि देखिँदैन, मनमै हुन्छ। तर अब आफू पराई घर भएपछि त्यो कुराहरू बिस्तारै दिनहरू गर्दै गएपछि त्यो हुन्छ। तर भुपू प्रेमीलाई चाहिँ अब हुन्छ नि त्यो सिचुएसन आयो भने चाहिँ ऊ सधैँ मनमा भएको मान्छे चाहिँ मनमै हुन्छ जस्तो लाग्छ मलाई चाहिँ, बिर्सिन चाहिँ सक्दैन यदि उसले साँचो माया गरेको छ भने चाहिँ।
बिर्सिन सक्दैन, गर्न पनि केही सकिँदैन,
सक्दैन, गर्न पनि केही सकिँदैन, बिर्सिन पनि सक्दैन, इफ दुईजनाले चाहिँ एकअर्कालाई एकदमै साँचो माया गरेको छ भने।
साँचो माया गरेको छ भने।
छ भने if.
Okay, ल ठिक छ। अब यो कुरालाई अलिकति साइडमा लैजाउँ र जस्तै अब नेपाली सोसाइटी, नेपाली कल्चरलाई हेर्दाखेरि जस्तै गुरुङ समुदायमा हरेक कुराहरू फरक छ होइन।
ओके।
जस्तै म बाहुन समुदायबाट छु अथवा हामीले यो सामुदायिक गफ गर्न खोजेको त होइन, तर कल्चर एक्सचेन्जको कुराहरू हुँदाखेरि अथवा कल्चर एकअर्काको बुझ्नुपर्छ होइन।
हजुर।
बुझ्दाखेरि जस्तै नेपालमा भएका कति कल्चरहरू छन् जुनमा चाहिँ हामीलाई थाहा पनि छैन होइन।
कल्चर यस्ता यो कल्चरहरू, रीतिरिवाजहरू, भाषाहरू बुझ्दाखेरि त रमाइलो लाग्छ नि होइन? अनि जस्तै यो गुरुङ समुदायमा हजुरको बाहुन साथीहरू चाहिँ धेरै छन् अथवा छेत्री साथीहरू धेरै छन् कि गुरुङ साथीहरू नै धेरै छन्?
मेरो केसमा चाहिँ बाहुन छेत्री नै धेरै, किनकि म बाहुन छेत्री गाउँमै हुर्किएको हो।
बाहुन छेत्री धेरै।
हामी मात्रै गुरुङ थियौँ कि हामी फ्यामिली मात्रै, अनि हामी बाहुन छेत्री गाउँमै हुर्किएको।
ए हजुर।
साथी सङ्गीहरू नि सबै विभिन्न कास्टको थियो, गुरुङ पनि थियो, तर मिल्न चाहिँ म डिफ्रेन्ट कास्टसँगै थिएँ।
जस्तै बाहुन छेत्रीको समुदायमा एउटा गुरुङ घर हुँदाखेरि के के कुराहरूमा बाधा हुँदो रहेछ या सजिलो हुँदो रहेछ?
बाधा पनि अलिअलि आयो, तर त्यस्तो गाह्रो पनि भएन।
कस्तो कस्तो कुराहरूमा चाहिँ आउने रहेछ?
त्यही हो कल्चरको कुरामा उनीहरूको अब केही पूजापाठ भयो भने हामी गएर त सघाउन मिल्ने कुरा भएन नि त, बाहिरको हुन्थ्यो, भित्रको त आफ्नो आफ्नै कास्ट खोज्ने, तर त्यस्तो केही डिफ्रेन्स चाहिँ गर्थेन, नर्मलै थियो।
डिफ्रेन्स चाहिँ गर्दैन थियो। यो चाहिँ अब जस्तै हजुर त अब हजुर हामी अब सबैजना सानो हुँदाखेरि त गाउँमै हुर्क्यौँ, गाउँमै बढ्यौँ, पढ्यौँ होइन?
हजुर।
अनि त्यो बेलामा जस्तै ठुलो मान्छेहरू, जस्तै ठुलो मान्छे भन्नाले गाउँको अलिकति घरमुलीहरू, अलिकति ठुलो छिमेकीहरू हुनुहुन्छ नि, उहाँहरूबाट चाहिँ के फरक हुँदो रहेछ?
हजुर।
जस्तै एउटा साथीसँग, जस्तै एउटा बाहुन साथीसँग आफ्नै उमेरको साथीसँग त केही पनि फरक पाइँदैन होइन? तर उहाँहरूको घरमा खाना खान जाँदाखेरि अथवा पाहुना जाँदाखेरि के कुरामा चाहिँ हजुरले फरक पाउनुहुन्थ्यो अथवा मन खल्लो हुन्थ्यो?
त्यस्तो मन खल्लो भन्ने नै भएन मलाई चाहिँ।
जस्तै अब बाहुनहरू जो चाहिँ उपाध्याय बाहुनहरू हुन्छ, प्रायः उहाँहरूको चाहिँ अब किचनमै जानु मिल्दैन, छुन मिल्दैन, उहाँहरूले खाना खाइरहेको ठाउँमा बसेर खानु मिल्दैन, कतिपय कुराहरूमा त रेस्ट्रिक्सनहरू छ नि त हाम्रो सोसाइटीमा, त्यसमा चाहिँ केही फरक पाउनु भएको थियो?
अँ। नै, टोटल्ली जान दिनुहुन्थ्यो मलाई चाहिँ।
ए हो, ए
त्यस्तो केही गर्नु भएन। तर त्यस्तो भान्सामा जाने त्यो काम पनि परेन कि कहिले काम नि परेन, अनि त्यस्तो डिस्क्रिमिनेसन गरेको पनि मैले फिल गरिनँ।
काम परेन, फिल गर्नु भएन। भनेपछि त जस्तै एउटा बुझ्ने बाहुन फ्यामिली छ भनेपछि त हजुरले बाहुन फ्यामिलीमै बिहे गर्दाखेरि पनि त खासै फरक त नहुने रहेछ।
मलाई चाहिँ फरक छैन, मलाई जुन कास्टसँग बिहे गरे पनि रिलेसनमा बसे पनि मलाई चाहिँ फरक छैन। तर अहिलेको अब सोसाइटी फ्यामिली हेरेर चाहिँ त्यही त हो प्रब्लमै मेन।
जस्तै फ्यामिलीबाट पनि त हेर्दाखेरि जस्तै उहाँहरू पनि त सानोमा, हजुर सानो हुँदाखेरि उहाँहरू पनि त बाहुन सोसाइटीमै हुर्किनु भयो अथवा बाहुन छेत्री भएकै समुदायमा हुर्किनु भयो, अनि उहाँहरू पनि त बाहुन छेत्रीप्रति ओपन नै हुनुहुन्छ होला। हजुरलाई चाहिँ के लाग्छ?
त्यही हो, अब सबै कुरा त मिल्छ। अब त्यो बिहेको कुरामा चाहिँ फेरि हाम्रो कास्टमा मात्रै होइन कि सबै कास्टमा चाहिँ आफ्नो आमा बाउले चाहिँ मेरो छोराछोरी चाहिँ सकेसम्म आफ्नै कास्टसँग बिहे गरोस् भन्ने चाहन्छ हरेक बाउआमाले। अब अहिले होला कसैको केही हुँदैन टाइपको होला, तर नेपालीहरूको हेर्दा चाहिँ सबैको बाउआमाले चाहिँ आफ्नै आफ्नै कास्टसँग जाओस् भन्ने चाहिँ सोच्नुहुन्छ।
त्यस्तो हुन्छ है।
त्यो चाहिँ म 100% नै भन्न चाहन्छु।
ओके, ल ठिक छ। हामी चाहिँ अब यो बिहे र रिलेसनको टपिकबाट अलिकति बाहिर जाउँ, अरू कुराहरू पनि गरौँ।
ओके, यस।
जस्तै अहिलेको हजुर अहिले कति वर्ष हुनुभयो?
म 20।
20 हुनुभयो है।
यस।
अहिलेको उमेरका हाम्रो साथीभाइहरू, दाजुभाइहरू, दिदीबहिनीहरू अहिले त धेरै जसोको त बाहिर जाने लहर चलिरहेको छ। हजुरलाई चाहिँ के छ, बाहिर जाने इच्छा छ अथवा नेपालमै बस्ने इच्छा छ?
पहिला चाहिँ एकदमै इच्छा भएको नभएको होइन, 12 क्लियर गरेपछि चाहिँ। अनि अहिले चाहिँ रिसेन्टली यही आर्टिस्ट फिल्डमा भएको कारणले चाहिँ अहिले चाहिँ यसमै केही गर्नुपर्छ, आफ्नो क्षमता भएको चाहिँ प्रस्तुत गर्नुपर्छ जस्तो लागेर चाहिँ अब चाहिँ नेपालमै केही गर्छु भन्ने सोच छ। अब गर्न सकियो भने चाहिँ छ नेपालमा पनि फेरि सिप कला छ भने चाहिँ छ।
नेपालमा पनि छ। हजुरलाई चाहिँ अहिले अब यही आर्ट लाइनबाटै, आर्ट फिल्डबाटै अगाडि बढ्नु मन हो अहिलेको टाइममा?
हो हो।
अनि यो आर्ट फिल्डमा जस्तै छोरा मान्छे र छोरी मान्छेलाई चाहिँ के फरक छ, के चाहिँ गाह्रो हुँदो रहेछ छोरी मान्छेलाई, के पाउनु भएको छ?
छोरी मान्छेलाई चाहिँ के छ भने अब यो फिल्डमा भएपछि फ्रिडम हुन्छ नि त, अनि फ्यामिलीले त अब कसलाई फ्रिडम दिने कोहीलाई नदिने हुन्छ। मेरो केसमा चाहिँ छ, तर सोसाइटीले हेर्ने नजर चाहिँ फेरि फरक छ फेरि।
फरक छ,
तर म मेरो केसमा चाहिँ अहिलेसम्म त्यस्तो भएको छैन। सुनेको चाहिँ यो फिल्डमा आएपछि चाहिँ सोसाइटीले हेर्ने नजर चाहिँ अर्कै छ।
कस्तो खालको छ कि अलिकति एक्सप्लेन गरिदिनुहोस् न।
भन्नाले अब घर बाहिर गएँ छोरी मान्छे भन्ने टाइपको, अब त्यस्तै
कहिले रातिसम्म पनि काम गर्नुपर्ने हुन्छ, छोरी मान्छे राति राति बाहिर हिँड्छे, खासै चालामाला ठिक छैन भन्ने गाउँमा होइन,
नाइट। बुझ्नेहरूले चाहिँ फेरि राम्रो भन्नुहुन्छ, राम्रो भन्नुहुन्छ, नबुझ्नेहरूले चाहिँ अब त्यही हो, नबुझ्नेहरूले जति बुझाए पनि बुझ्न सक्नुहुन्न।
राम्रो भन्नुहुन्छ।
तर मेरो केसमा चाहिँ त्यस्तो केही छैन।
तर छोरी मान्छेहरू जुन चाहिँ अब मङ्गोलियन सोसाइटीको हुनुहुन्छ देखि लिएर अब हरेक विभिन्न सोसाइटीहरूको विभिन्न क्षेत्रको मान्छेहरू, विभिन्न फिल्डको मान्छेहरू पनि यो क्षेत्रमा आएर चाहिँ धेरै राम्रो नाम कमाउनु भएको छ, धेरै राम्रो काम गर्नुभएको छ।
हजुर।
अनि यो टाइममा पनि अहिले पनि सोसाइटीको हिसाबमा अलिकति केही न केही गाह्रो चाहिँ छ
छ, छ, धेरै छ। तर मेरो केसमा चाहिँ छैन फेरि, टोटल्ली फ्यामिलीबाट सपोर्ट भएपछि चाहिँ अरूको वास्तै छैन मलाई।
धेरै। भनेपछि फ्यामिली स्ट्रङ भयो र फ्यामिलीले चाहिँ साथ सपोर्ट गर्यो भने सोसाइटी भन्ने कुरा सेकेन्ड्री हो।
सोसाइटीको काम त राम्रो गरे पनि उहाँहरूको बोली चुप हुँदैन, नराम्रो गरे पनि झन्
जे गर्दा पनि सुख छैन होइन।
त्यस्तो।
तर ठिक छ, आफ्नो फ्यामिलीले आफूलाई साथ सपोर्ट गर्यो भने त सजिलो नै हुन्छ नि होइन।
त्यो हो। त्यही भएर त अनि 20 एजमै यहाँसम्म छु जस्तो लाग्छ। मेरो जे जस्तो भए पनि, आफूले दुःख गरे पनि फर्स्ट फ्यामिलीले साथ नदिएको भए त म यहाँ हुन्थिनँ नि त। त्यही भएर चाहिँ फ्यामिली चाहिँ एकदमै मेरो लागि चाहिँ टप छ।
अनि हजुरलाई यो आर्ट लाइनमा अथवा आर्ट फिल्डमा चाहिँ इन्ट्रेस्ट कसरी आयो, कहिलेदेखि कसरी,
सानैदेखि चाहिँ म डान्स गर्थेँ अनि आर्टिस्ट अब एक्टिङमा चाहिँ मलाई त्यो +2 क्लियर पछि चाहिँ कस्तो कस्तो भित्रबाटै एक्टिङ गर्न मन लाग्यो। अनि मैले यसो स्क्रोल गर्दै जाँदा चाहिँ एकाडेमीहरूको त्यो पढ्ने फिल्म लाइन पढ्ने चाहिँ देखेँ। अनि मोक्ष आर्ट एकाडेमी नि आयो अनि मलाई जोइन गर्नु मलाई त्यसमा चाहिँ फी अलिक कम थियो। अनि मैले त्यहाँ स्कलरसिप नि पाएर चाहिँ पढेँ। पढ्दा पढ्दै अनि कामहरू आयो, म्यामले पनि मिलाइदिनु भयो। अनि
कति वर्ष पढ्नुभयो, कति महिना पढ्नुभयो?
3 महिना, 3 महिनाको कोर्स।
3 महिना पढ्नु, त्यसपछि नै काम गर्न पाउनुभयो। कस्तो यसमा चाहिँ हजुरको आफ्नो साथी सर्कल अथवा कोही चिने जानेकोबाट सजिलो भयो या ओपन तरिकाबाट नै नयाँ मान्छेसँग जोडिएर काम गर्नुभयो?
दुइटै भयो मेरो चाहिँ, साथी सर्कल अनि यसरी नै उहाँहरूले प्रस्ताव गर्ने, नचिनेको दाइ दिदीहरूले नि काम हेरेर राम्रो छ भनेर चाहिँ प्रस्ताव गरेरै त्यसरी नै साथी सर्कल दाइ।
सानोमा पनि केही कला क्षेत्रमा केही कामहरू गर्नुभएको थियो अथवा थिएन?
डान्स मात्रै गर्थेँ म।
डान्सै गर्नुहुन्थ्यो?
हजुर, स्कुलतिर डान्स गर्थेँ अनि केही प्रोग्रामहरू भने अलिअलि डान्स गर्थेँ अनि सबैले मन चाहिँ पराउनुहुन्थ्यो।
छोरी मान्छेलाई त अब डान्स भनेपछि त रमाइलो लाग्छ नै प्रायः होइन?
म चाहिँ अति नाच्थेँ फेरि, अति नाच्थेँ, एकदम मनपर्ने अनि गाउँको मान्छेहरूले पनि रुचाउनुहुन्थ्यो कि डान्स।
ए हो, ए ठिक छ। अनि अहिलेको टाइममा हजुरले अब अहिलेको समयमा चाहिँ के कस्तो प्रोजेक्टहरूमा हात हालिराख्नु भएको छ? अहिले रिसेन्टली गरिरहेको प्रोजेक्टहरू चाहिँ के के छन्?
अहिले रिसेन्टली गरेको नाटक हो एक चिहान, जस 6 महिना बढी भइसक्यो गरेको यो एउटै नाटक, मेरो फर्स्ट डेब्यु नाटक हो।
ए हजुर,
त्यसपछि अस्ति रिसेन्टली 2-3 दिन अगाडि चाहिँ म एउटा फिचर मुभीकै सुट गरेर आएँ झापा। त्यो चाहिँ इन्टरनेसनल फेस्टिभलमा लाने मुभी हो। अनि अब अस्कार हो।
अस्करमा लिएर जाने मुभी हो? ए
अनि अब चाहिँ म्युजिक भिडियोहरूको कुरा हुँदैछ, जस अबको एक हप्तापछि चाहिँ सुट हुन्छ, त्यही हो।
हजुरलाई चाहिँ अब जस्तै आफूलाई अब अहिले म्युजिक भिडियोमा अथवा मुभीहरूमा फिचरको रूपमा अथवा नाटकमा चाहिँ काम गर्दै गर्दाखेरि हजुरलाई अब आफूलाई चाहिँ कुन पोजिसनमा देख्नुहुन्छ हजुरले?
म त आफूले आफूलाई जहिले डाउनमै राख्छु कि म आर्टिस्ट हो भनेर नि म सोच्दिनँ अझै पनि, किनकि त्यो सोच्यो भने त एकदम त्यो घमण्ड आउँदो रहेछ कि। मैले एकचोटि ट्राई गरेको थिएँ, ओहो म त आर्टिस्ट भइसकेँ, अब मलाई त के मतलब छ र भने। अनि एकचोटि मलाई के थट्स आयो भने सधैँ म आर्टिस्ट त हुन त हुन्छु, तर सधैँ राम्रो हुन्छ भन्ने पनि छैन नि त, कोही बेला डाउन फेज पनि आफूले अब गुज्रेर जानुपर्छ। अनि त्यो बेला चाहिँ त्यो आर्टिस्ट हो भने त्यो अहङ्कार चाहिँ लिएर बस्नुहुन्न जस्तो लाग्छ। त्यही भएर चाहिँ म जहिले डाउन भन्छु। कतिले भन्नुहुन्छ मलाई तिमी त आर्टिस्ट भइसक्यो यस्तो उस्तो, अनि त्यो हुन्छ नि पुलपुलाउने, अनि त्यो चाहिँ म सोच्दिनँ कहिले पनि। म जहिले आफूले आफूलाई डाउन राख्छु, डाउन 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 डाउनै हुनुपर्छ है भनेर आफूले आफूलाई कन्ट्रोल गरेर राख्छु क्या म।
जस्तै आफूले आफूलाई डाउन टु अर्थ राख्नुपर्छ भनेर आफ्नो कन्फिडेन्स डाउन गर्ने काम त गर्नुहुन्न?
त्यति साह्रो नै, तर त्यो घमण्ड चाहिँ अरूले हेर्दा चाहिँ यो घमण्डी छे चाहिँ नभनोस् जस्तो लाग्छ। तर परेको ठाउँमा काममा प्रोफेसनली त भइहाल्छ। प्रोफेसनली काम गर्दा अब कहिलेकाहीँ चित्त बुझेन भने आफ्नो स्ट्यान्ड त लिनु परिहाल्यो, फेरि हेपिहाल्छन्।
जस्तै अब एक्टिङ क्लास पनि हजुरले जोइन गर्नुभयो, पढ्नुभयो है, कति कति महिना गर्नुभयो?
हजुर हो, 3 महिना।
3 महिना।
हजुर।
ओके, ल त्यो एक्टिङ जस्तै हजुरले सिक्नुभयो अथवा एक्टिङ क्लास गइसकेपछि चाहिँ हजुरलाई आफूले आफूलाई चाहिँ के चेन्ज पाउनुभयो आफ्नो लाइफमा?
त्यही हो, हाम्रो डे टु लाइफमै हुने नै त गर्ने हो एक्टिङ भनेको। खास त्यो नामको मात्रै एक्टिङ हो, खास त त्यही त हो, रियलिस्टिक नै खोज्छन्। अब फरक त धेरै फरक पाएँ नि, मलाई केही थाहा थिएन एक्टिङको बारेमा, कस्तो हुन्छ के कसो, सबै भित्रै पढ्न आएपछि चाहिँ थाहा भएको कुरा हो। अब त्यही हो एक्टिङ भनेको, अब हाम्रो डे टु लाइफमा हुने त्यो समय गुज्रेको नै त्यही नै एक्टिङ जस्तो लाग्छ मलाई।
तर एक्टिङको लाइनमा गइसकेपछि अथवा एक्ट गर्दाखेरि चाहिँ समयको वास्ता गर्नु हुँदैन र समयलाई पावन नराखेर छिनको छिनमै रुन सक्नु पर्यो, छिनको छिनमै हाँस्नु पर्यो भन्ने कुराहरू पनि हुन्छन्।
हुन्छ, मेरो यो एक च्यानमा पनि त्यही छ। फर्स्ट सोमा फर्स्ट सिनमा चाहिँ रुनी छ होइन, पुरै अब बाको डेट हुन्छ, अनि त्यसकै ठ्याक्कै 5 सेकेन्डपछि चाहिँ अर्को सिन, अब 2-3 महिना गुज्रेको सिन देखाउनु पर्ने छ, जसमा चाहिँ म आमासँग तान बुनिरहेको हुन्छु हाँसी खुसी। अनि त्यो गर्न चाहिँ पहिला सुरुमा चाहिँ एकदमै गाह्रो भएको थियो मलाई, त्यो रुँदै आँसु रियल आउँछ नि त आँसु त थिएटरमा त, अनि त्यो आँसु पुसेर त्यो हाँस्न पनि कति गाह्रो हुने के, अहिले चाहिँ छैन, फेरि आँसु पुसेपछि टोटल्ली कन्ट्रोल।
जस्तै रोएर हाँस्नुभन्दा हाँसेर रुनु चाहिँ गाह्रो होला,
त्यो पनि हो, तर थिएटरमा चाहिँ खै के हुन्छ कसो हुन्छ है, त्यहाँको त्यो इनर्जी नै अर्कै हुन्छ कि, इनर्जी त्यहाँको पास भएपछि चाहिँ फेरि त्यो हट्छ फेरि।
सकिन्छ होइन?
फेरि यो अब यो डिजिटलमा चाहिँ गाह्रै हुन्छ, थिएटरमा चाहिँ लाइटिङहरू अडियन्सहरू अनि आफ्नो को एक्टरको इनर्जी पास भएपछि चाहिँ फेरि त्यस्तो हुँदैन जस्तो लाग्छ मलाई चाहिँ, मेरो केसमा चाहिँ।
जस्तै अब यो जस्तै डिजिटलकै कुरा गर्नुभयो हजुरले, जस्तै डिजिटल मिडियममा हामीले खिच्दाखेरि मुभीहरूको लागि अथवा अरू सिरिजहरू, सर्ट मुभीहरू को लागि खिच्दाखेरि त टाइम पाइन्छ नि त कमसेकम होइन? तर अब एक्टिङ गर्दै गर्दाखेरि, नाटक गर्दै गर्दाखेरि त त्यहाँ त इन्स्ट्यान्ट गर्नु पऱ्यो, क्विक गर्नु पऱ्यो होइन? त्यसमा त एक्सक्युज हुँदैन, हाँस्नुपर्ने मान्छे रोएर त हुँदैन, रोएर रुनुपर्ने मान्छे हाँसेर त हुँदैन। तर त्यो इन्स्ट्यान्ट चेन्ज, अब चुट्की बजाएको भरमा हाँस्ने, चुट्की बजाएको भरमा रुने, त्यो चाहिँ गाह्रै कुरा हो नि।
त्यो त धेरै गाह्रो कुरा। मलाई कति त्यहाँ अब टिचरहरूले स्टुडेन्टहरूले सोध्नुहुन्थ्यो कि पछि, अनि हजुरलाई गाह्रो हुँदैन सेकेन्ड सेकेन्डमा यस्तो गर्दा, अनि नै हुँदैन भनिदिन्थेँ मैले चाहिँ नर्मली।
यस्तो गाह्रो कुरा चाहिँ हजुरले किन चुज गर्नुभयो लाइफमा? त अब हजुरको उमेरका भाइ बहिनीहरू अथवा हजुरको उमेरका मान्छेहरू त आफ्नो कलेज जाने, घर आउने, बाबुमम्मीहरूसँग लडेर पैसा माग्ने, केटी घुमाउने, केटा घुमाउने होइन, डेट जाने, रमाइलो गर्ने, घुम्न जाने, साथीहरूसँग अब ग्रुप बनाएर हिँड्ने होइन, अब बरु अलिअलि रमाइलो लागेको ठट्टाहरू गर्ने, त्यस्तो गर्दै हिँडिराखेको छ।
हजुर।
हजुरलाई गाह्रो काम चाहिँ किन रमाइलो लाग्न थाल्यो?
मेरो चाहिँ सानैदेखि माइन्डसेटै आफ्नो लागि के गर्नुपर्छ भन्ने थियो। अनि अब त्यो रमाइलो पलहरू पनि मैले गरेकै हो, नगरेको होइन। काम गर्दै चाहिँ गर्दा पनि हुन्छ जस्तो त्यो मलाई चाहिँ त्यो थट्स लाग्यो। अनि त्यही हो, मैले सानै एजमा चाहिँ आफ्नो लागि के गर्नुपर्छ भनेरै म गाह्रो ठाउँबाटै गएपछि चाहिँ बल्ल पछि सजिलो हुने हो भन्ने त्यो थट्सले चाहिँ गरेको। पहिला पहिला दुःख गरौँ पछि सुख भन्ने कुरा त आइहाल्छ, तर जिन्दगी भनेको चाहिँ दुःखै हो कि,
कति राम्रो सोचाइ है, दुःखै
नमरुन्जेलसम्मै दुःखै हो। तर त्यो बेला चाहिँ त्यस्तो सोच आउँथ्यो, 3-4 वर्ष दुःख गरौँला त्यसपछि त आनन्द भन्ने हुन्थ्यो। तर अहिले आएर चाहिँ लाइफ भनेको चाहिँ दुःखै दुःख हो, काम भनेको गरिरहनुपर्छ नमरुन्जेल। अब हाम्रै हेरौँ गाउँघरतिर बाबुबाजेहरू अहिलेसम्म दुःख गरिरहनुहुन्छ, अनि हामी त भर्खर 20 वर्ष, हामीले झन् कति दुःख गर्नुपर्छ होला नि त।
हो। ठिक छ। हजुरले त अब अहिले 20 वर्षको उमेर हुनुभयो, हजुरले धेरै जसो उमेर त आफ्नो गाउँमै बिताउनु भयो, गाउँमै पढ्नुभयो होइन?
18-19 वर्ष, 18 वर्ष।
18-19 वर्षसम्म त गाउँमै बिताउनु भयो। यो हजुरको जुन सोच विचार आयो, जुन एउटा व्यवहारिक हुनुभयो हजुर, हजुरमा जुन एउटा मच्युरिटी छ, जुन आफूले काम गर्नुपर्छ भन्ने एउटा प्यासन छ, जुन काम नगरेसम्म चाहिँ रमाइलो नलाग्ने, काम गर्दाखेरि चाहिँ बल्ल रमाइलो लाग्ने, मैले के गरिराखेको छु भनेर आफूलाई थप जोस आउने, यो सबै आएको, यो सबै हजुरकोमा सोचाइ आउनु, सोचाइ भरिनु, यसमा हजुरको गाउँको, हजुरको परवरिसको, हजुरको मम्मीले दिनुभएको संस्कारको, बाबाले दिनुभएको संस्कारको, साथीभाइहरूको सबैको हात छ।
मम्मी बाबाको एकदमै हात छ।
के भन्नुहुन्छ मम्मी बाबाले अहिले हजुरले यसरी काम गर्दै गर्दाखेरि फोटोहरू देख्नुहुन्छ होला, भिडियोहरू पठाउनुहुन्छ होला, हजुरले के भन्नुहुन्छ मम्मी बाबा?
धेरै खुसी हुनुहुन्छ, यसरी नै प्रगति गर्दै जाऊ अनि पैसालाई प्रायोरिटी नराख भन्नुहुन्छ कि बाबाको मम्मीको थट चाहिँ। पैसा भनेको कुरा पछि हुँदै जान्छ, पहिला राम्रो काम गर्नु अनि राम्रोसँग गर्नु, अब तिम्रो लागि हामी छौँ भन्ने त्यो एउटा सपोर्ट नै छुट्टै छ कि बाबा मम्मीको। त्यो मुखले भन्दैनन् तर व्यवहारमा छ। म कान्छी छोरी झन् माया त यसै गरिहाल्नुभयो अनि त्यसरी नै सम्झाउनुहुन्थ्यो। अनि मेरो सानैदेखि सङ्गत चाहिँ आफूभन्दा ठुलोसँग हुन्थ्यो कि।
आफ्नो छोरी आफूले हुर्काएको, बढाएको, माया गरेर पुलपुल्याएर राखेको छोरी जस्तै कुनै नाटक गर्दै गर्दाखेरि रोएको देख्दाखेरि त उहाँहरूको मन पनि दुख्छ होला नि?
मम्मी हेर्न आउनुभयो मेरो नाटक, रुनुभयो
हेर्न आउनुभयो, के भन्नुहुन्छ मम्मी त्यो नाटक सकिने बित्तिकै?
अनि बोल्नु भएन, स्पिचलेस। अनि घर गएर नि बाबालाई भन्नुभएछ, तर मलाई अहिलेसम्म म यो कारणले रोएँ भनेर पनि भन्नु भएन, खै किन हो, तर नाटकमा चाहिँ रुनुभयो, त्यो सिनै त्यस्तै छ नि त, बाबा बित्नुहुन्छ।
त्यहाँ छोरी भन्दा पनि नानी थङ्कु देख्नुभयो कि
मेबी खै के भयो, के कुन खुसीको आँसु हो कि त्यो सिनको आँसु होइन, रुनु चाहिँ बेसरी रुनु भएछ फेरि।
त्यो सबै मिलेको आँसु होला सायद पक्कै पनि।
छोरीले गरिरहेको प्रगति अनि त्यो क्यारेक्टर सिन नि त्यस्तै थियो। अब बाबा मम्मी भनेको त छोरा
जस्तै हजुरले आफूलाई डाउन राख्छु त भन्नुभयो, तर हजुरले आफूलाई कुन स्टेजमा देख्नुहुन्छ, कुन चाहिँ हजुरको टार्गेट हो, कुन चाहिँ हजुरको एउटा लुक आफ्टर हो, पछि चाहिँ हजुर के बन्न चाहनुहुन्छ, को जस्तो अहिलेको नाम चलिरहेको एक्टर एक्ट्रेसहरू को जस्तो चाहिँ हजुर बन्न चाहनुहुन्छ?
उहाँ जस्तो बन्छु भन्ने चाहिँ छैन, म आफ्नै एउटै आफ्नै ब्रान्ड गर्न चाहन्छु रश्मि गुरुङ भन्ने चाहिँ। तर रिसेन्टली चाहिँ मलाई मनपर्ने भनेको चाहिँ अन्जना बराइली दिदी हो। अनि उहाँको जुन कामहरू अहिले हेर्नु न, उहाँको हरेक मुभीहरू हिट हुँदैछ, परान, पूर्णबहादुरको सारङ्गी। अनि उहाँको चाहिँ मलाई मान्छे पनि राम्रो लाग्ने पहिलेबाट, अनि उहाँको कामहरू पनि राम्रो लाग्ने, अनि उहाँको स्ट्यान्ड लिने बानीहरू चाहिँ मनपर्छ मलाई चाहिँ।
भनेपछि उहाँ जस्तै सक्सेसफुल मान्छे बन्नु मन छ हजुरलाई।
बन्नु मन छ, तर उहाँ नि ठ्याक्कै त्यही बन्नु चाहिँ छैन, मलाई आफ्नै रश्मि नै ठिक छ। तर त्यो एउटा हुन्छ नि, उहाँ जुन ठाउँमा पुग्नु भयो अब त्यो हेर्दा चाहिँ आफू पनि पुग्न पाओस् त्यही ठाउँमा, सँगै मिलेर काम गर्न चाहिँ मन छ दिदीसँग।
दिदीसँग भेट भएको छ हजुरको?
अस्ति रिसेन्टली परिवर्तन मुभी हेर्न जाँदा चाहिँ सँगै एउटै हलमा बसेर हेरेको।
केही कुराकानी भयो हजुरको दिदीसँग पर्सनल्ली?
थोरै भयो।
म पनि यही फिल्डमा छु भन्नुभयो हजुरले,
छु, अनि हजुरको एकदम बिगेस्ट फ्यान भने, अनि फोटो पनि खिचेँ।
फोटो पनि खिच्नुभयो। अनि यस्तो आर्टिस्टहरू जसको आर्ट मुभी अथवा मुभी चाहिँ हजुरले हलमा देख्न पाइरहँदाखेरि आफू पनि त्यही ठाउँमा गएर त्यसरी नै कहिले होला काम गर्ने भन्ने एउटा लाग्छ कि लाग्दैन मनमा?
लाग्छ।
लाग्छ। ठिक छ, हजुरले काम गर्दै हुनुहुन्छ, मेहनत परिश्रम गर्दै हुनुहुन्छ, यो मेहनत परिश्रमले पक्कै पनि फल दिनेछ हजुरलाई, पक्कै पनि हजुरको फ्यामिलीलाई हजुरलाई एकदमै जीवनको सबैभन्दा अमूल्य उपहार दिनेछ भन्ने हाम्रो पनि शुभेच्छा छ। र यही शुभेच्छासहित उहाँको स्ट्रगल, उहाँको स्टोरी आज चाहिँ हामीले डिस्कसन गऱ्यौँ। Thank you so much हजुरको टाइमको लागि।
Thank you sir.
आज चाहिँ हामीसँग एकदम डिफ्रेन्ट कन्सेप्टबाट डिफ्रेन्ट टपिकमा हामीले कुरा गर्ने मौका पायौँ। यसको लागि हाम्रो गेस्ट रश्मि गुरुङलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँ पक्कै पनि एउटा ठुलो स्टेजमा पुग्नुहुन्छ भन्ने हामीले पनि इच्छा लिएका छौँ र हाम्रो शुभेच्छासहित हजुरहरूलाई कस्तो लाग्यो यो भिडियो? आजको पोडकास्टमा हामीले पक्कै पनि राम्रो राम्रो टपिकहरूमा डिस्कस गऱ्यौँ भन्ने मलाई लागेको छ र यो भिडियोलाई चाहिँ हजुरहरूले लाइक, सेयर, सब्सक्राइब गरिदिनु होला र सपोर्ट गर्दै जानुहुन्छ भन्ने चाहिँ मैले अपेक्षा गरेको छु। र आजको लागि यति नै। Thank you so much for watching guys, stay tuned. Thank you so much.